अभिवादन, म पुण्य गौतम। मेरो जीवनका विभिन्न यादहरूलाई समेट्ने गरी मलाई नोस्टाल्जिक बनाएर मानव स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा राखेर 50को दशकमा फर्काएका छन् यी फोटोहरू, ब्याज र विभिन्न कदर पत्र, सम्मान पत्र र विभिन्न प्रशंसा पत्रहरूले। 2050 सालदेखि 2078 सालको अन्तिमसम्म आइपुग्दा मैले प्राप्त गरेका उपलब्धिहरू यिनै फोटो ब्याजहरूले प्रतिनिधित्व गर्छन्। साथीहरू, म नोस्टाल्जिक भएको छु। यी विभिन्न यादका तरेलीहरूमा म बहकिएको छु। जिन्दगी भन्नु त एक हिसाबले भन्नुपर्दा उतार चढाव, विभिन्न रङहरूको संयोजन रहेछ र तपाईहरूले मेरा यी फोटो ब्याजहरूप्रतिको प्रतिक्रिया पनि दिन नभुल्नुहोला र म अलिकति भावुक पनि। नमस्कार, म पुण्य गौतम। मेरो जिन्दगीका विविध आयामहरूलाई यो फोटो र यी ब्याजहरूले अभिव्यक्त गर्छन्। 2050 सालदेखि अहिलेसम्म विभिन्न कार्यक्रममा सहभागी हुँदा, आतिथ्यता ग्रहण गर्दा, काहीँ प्रमुख अतिथि हुँदा, काहीँ विशिष्ट अतिथि, विशेष अतिथि हुँदा र काहीँ अतिथि हुँदा, यी कार्यक्रमहरूमा सहभागी हुँदा काहीँ अमूल्य ब्याजहरू इतिहासको सङ्ग्रहालयमा, डिजिटल सङ्ग्रहालयमा सङ्ग्रहित हुन् भन्ने उद्देश्यका साथ मैले यहाँ प्रस्तुत गरेको छु। म पुण्य गौतमको व्यक्तित्व, कृतित्व र मेरो राजनीतिक सामाजिक इतिहासका साक्षी र गवाही यिनै ब्याजहरू पनि हुन्। मैले यसअघि फोटो प्रस्तुत गरेको थिएँ। स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म नोस्टाल्जिक भएर पुराना दिनहरूमा फर्किएको छु।